नमस्ते साथीहरू, आज म बीएससी फर्स्ट इयरको फिजिक्स प्र्याक्टिकल एक्सपेरिमेन्ट नम्बर 5 लिएर आएको छु। योभन्दा अघिको भिडियोमा म एक्सपेरिमेन्ट नम्बर 1, 2, 3, 4 राखिदिएको छु आफ्नो च्यानलको प्लेलिस्टमा, त्यो पनि गएर हेर्नु होला। आज म बीएससी फर्स्ट इयरको फिजिक्सको 5 एक्सपेरिमेन्ट लिएर आएको छु। यो 5 एक्सपेरिमेन्टमा हामीलाई के गर्नु भनेको छ, to determine the value of acceleration due to gravity by using bar pendulum. यो एक्सपेरिमेन्टको लागि चाहिने हामीलाई एपरेटसमा हामीलाई के के हो, बार पेन्डुलम चाहियो एउटा, यति एउटा नाइफ एज सपोर्ट चाहियो, मिटर स्केल चाहियो र स्टप वाच चाहियो हामीलाई। यो चारवटा कुरा यो एक्सपेरिमेन्टको लागि हामीलाई चाहियो। त्यसपछि हामीले थ्योरीमा के लेख्ने, bar pendulum is a regarded body allowed to oscillate about horizontal axis. Horizontal एक्सिसमा oscillation गर्नको लागि त्यो के चाहियो, बार पेन्डुलम चाहियो। Passing through the one of it point, passage कहाँ हुन्छ, त्यो बार पेन्डुलमको एउटा पोइन्टमा के हुन्छ, पासेज हुन्छ। It is use to determine the acceleration due to gravity. भनेको एक्सेलरेसन ड्यु टु ग्राभिटी पत्ता गर्नको लागि हामीले यसको युज गर्छौँ। By measuring the periodic table of the small oscillation. भनेको सब सानो एक्सेलरेसनको मेजर गरेर हामी के गर्छौँ, एक्सेलरेसन ड्यु टु ग्राभिटी पत्ता गर्छौँ। त्यसपछि हामी the time period of the bar pendulum is, bar पेन्डुलमको time period के रहेछ, यो T is equal to 2 pi root under L by G. जुन एल बाई जीलाई हामीले स्क्वायरिङ बोथ साइड गर्ने, स्क्वायरिङ बोथ साइड गरेपछि हाम्रो के आउँछ, T square equal to 4 pi square, स्क्वायरले root कटेपछि हाम्रो एल बाई जी बचिसक्यो। त्यसपछि एल बाई जी, जी यो साइड गयो, यहाँ मल्टिप्लाईमा रहेछ, उता गएपछि यहाँ डिभाइडमा रहेछ, उता गएपछि माथि जान्छ। यो यहाँबाट यो साइड आएपछि यता आउँछ, त्यो के भयो, हाम्रो बन्ने आयो G is equal to 4 pi square L by 2 T square meter per second. यो हाम्रो फर्मुला भयो। भनेको जहाँ के छ, एल भनेको distance of center of the oscillation, L जुन हुन्छ ओक्सिलेसनको डिस्टान्सको सेन्टरबाट नापिन्छ, बिट्विन the सेन्टरको डिस्टान्स। टी भनेको के हो, टेबल भयो, जी भनेको के हो, एक्सेलरेसन ड्यु टु ग्राभिटी भयो। अब हामी यो फिगर बुझौँ अघि। फिगरमा के रहेछ, यो सेन्टर हाम्रो रहेछ, यो हाम्रो बार पेन्डुलम रहेछ, यो एकरस वायर रहेछ। यहाँ हामी के हेऱ्यौँ, यहाँ सेन्टरबाट हामी के डिस्टान्स कसरी नाप्ने भनेको सेन्टरबाट यो यहाँदेखि यहाँसम्मको डिस्टान्स लिने। डिस्टान्स हाम्रो कति भयो, यहाँ म जसरी लिएको छु, मेरो डिस्टान्स छ 56.5 छ सेन्टरबाटै सबभन्दा माथिको डिस्टान्स। त्यसपछि फेरि अर्को डिस्टान्स यहाँ लिन्छु म, यहाँबाट यहाँसम्मको डिस्टान्स मेरो कति आएको छ, 51.5 आएको छ। त्यसपछि फेरि अर्को डिस्टान्स लिने, अर्को भनेको यहाँदेखि यो सेन्टरसम्मको डिस्टान्स लिने, त्यो हाम्रो मेरो कति आएको छ, यहाँ 36 आएको छ। त्यस्तै गर्दा गर्दा हामीले ए साइडको पुरै डिस्टान्स लिने भनेको सेन्टरदेखि यहाँसम्मको डिस्टान्स, सेन्टरदेखि फेरि यहाँसम्मको डिस्टान्स, सेन्टरदेखि फेरि यहाँसम्मको डिस्टान्स, सेन्टरदेखि यहाँसम्मको डिस्टान्स लिएर त्यो सबै डिस्टान्स हामीले मिटर स्केलबाट नाप्ने हो। त्यसपछि यो ए साइडको भयो, ए साइडको फेरि अर्को बी साइडको पनि सेम प्रोसेस नै, सेन्टरदेखि यहाँसम्मको डिस्टान्स, त्यसपछि सेन्टरदेखि फेरि यहाँसम्मको डिस्टान्स, सेन्टरदेखि यहाँसम्मको डिस्टान्स लिने र लिएर के गर्ने, ओक्सिलेसन गर्ने भनेको यो डिस्टान्समा यहाँमा राख्ने, यहाँलाई ओक्सिलेसन यस्तो यस्तो ओक्सिलेसन गर्ने। ओक्सिलेसन हामीलाई बढी जसो 20 डिग्री र 30 डिग्रीमा मात्रै गर्नुपर्छ, बढीमा गएपछि बढी इरर आउने चान्स बढी हुन्छ। हामीले 20 चोटि एक्सलेसन गर्ने, 20 चोटि एक्सलेसन गरेपछि जति सेकेन्ड टाइममा खोल्ने एक्सलेसन सुरु गर्ने, जति सेकेन्डमा एक्सलेसन हुन्छ त्यो टाइमिङ लेख्ने हामी। जसै यहाँ हेरौँ, यहाँ म बिचमा राखेको डिस्टान्स फ्रम the centre, यो हाम्रो डिस्टान्स हो, सेन्टरदेखि लास्ट डिस्टान्स यति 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 यो डिस्टान्स रहेछ। त्यसपछि म टाइम लियो, 20 अक्सिडेसनमा मेरो कति 20 अक्सिडेसन हुन लागि कति सेकेन्ड लाग्यो, यहाँ 35.53 सेकेन्ड लागेछ। फेरि म अर्को पनि सेम नै लिएको छु, 35.43 सेकेन्ड लिएको छु। दुईवटा लिएको छु, त्यो इरर कम आउँछ, त्यसको लागि म दुई दुईवटा लिएको छु भ्यालु। त्यसपछि यति डिस्टान्समा 20वटा अक्सिडेसन गर्नमा यति सेकेन्ड लाग्यो, फेरि यति डिस्टान्समा 20 अक्सिडेसन गर्नमा यति सेकेन्ड लाग्यो, फेरि यति डिस्टान्समा 20वटा अक्सिडेसन गर्न यति सेकेन्ड लाग्यो। त्यस्तै गरेर म सेकेन्ड दुई दुईवटा सेकेन्ड निकालेको छु। त्यसपछि त्यसलाई म मिन निकालेको छु। यसलाई यो प्लस यो डिभाइडेड 2 गर्दा हाम्रो मिन आयो। त्यसपछि म फेरि यसलाई के 1 अक्सिडेसनमा कति सेकेन्ड, 1 अक्सिडेसन कति सेकेन्डमा भयो त्यो निकाल्नको लागि हामीले यो डिभाइड 20 गरेपछि हाम्रो यो भ्यालु आएको छ। फेरि यो डिभाइडेड 20 गरेपछि हाम्रो यो आएछ भने 1 अक्सिडेसन, यो 20 अक्सिडेसन हुनको लागि यति सेकेन्ड लाग्यो, 1 अक्सिडेसन हुनको लागि यति डिभाइडेड 20 गर्दा हाम्रो 1 अक्सिडेसनको आउँछ भ्यालु। यो हाम्रो भयो। सेम प्रोसेस बीको लागि त्यही नै गर्ने, बीको लागि पनि फेरि दुईवटा लिने, त्यो अक्सिडेसन गर्दा 20 अक्सिडेसनमा यति लिने, दुई दुईवटा भ्यालु। त्यसपछि त्यसको मिन निकाल्ने, यो प्लस यो डिभाइडेड 2 गर्दा मिन आउँछ। मिन पछि फेरि 1 अक्सिडेसन गर्न कति सेकेन्ड लाग्यो त्यो गर्न लागि यो डिभाइडेड 20 गर्ने, फेरि अर्को लिने, अर्कोमा सेम प्रोसेस त्यस्तै गरेर हामीले बी साइडको पनि ए साइडको पनि निकाल्ने हो। सबभन्दा इम्पोर्टेन्ट कुरा हाम्रो यो च्याप्टरमा के रहेछ, ग्राफ। हाम्रो ग्राफ हेरौँ। हाम्रो यो ग्राफ हो, जुन ग्राफमा हामीले यो पोइन्टहरू पुट गर्ने, जुन पोइन्ट हामी कहाँबाट लिने, यहाँको हाम्रो अघिको पोइन्टबाट, अघि यो डिस्टान्स भयो हाम्रो, यो टाइम पोइन्ट भयो। यहाँ के कसरी लेख्ने, यहाँ यो हाम्रो डिस्टान्स भयो, यो हाम्रो टाइम पोइन्ट भयो। डिस्टान्समा त्यही राख्ने 0 10 20 30 40 50 60 राख्ने। यहाँ ए साइडको लागि, यो फेरि बी साइडको लागि 0 0 0 10 20 50 30 40 50 60 70 राखेको छु म। त्यसपछि हेरिरहेको छु यहाँ के म यहाँ हेरिरहेको छु 36, यो कति हो 1.774, त्योमा म एउटा पोइन्ट डिनोट सबभन्दा पहिला गरेँ। यहाँ मेरो कति आयो, कति आएको थियो 50 56 1 पोइन्ट समथिङ समथिङ यहाँ आएको छ, यो पोइन्ट राखेँ। त्यसपछि फेरि यहाँ हेर्ने, यहाँ यो 51.5 1.732 गरेर यहाँ फेरि मगाएको छु। यहाँ मेरो 51.5, त्यहाँ जति भएको थियो 1.77, यो हिसाबमा म यहाँ एउटा पोइन्ट भयो मेरो। त्यस्तै त्यस्तै गरेर सबैको हेर्ने, सबैको भनेको यसको यसको यो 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 सबैको यो डिस्टान्स, यो टाइम पोइन्ट त्यहाँ एउटा काट्ने, यो भ्यालु पुट गरेर यो पोइन्ट दिएपछि हाम्रो कर्भ यस्तो बन्ने हो, यस्तो हाम्रो कर्भ बन्ने हो। सेम प्रोसेस बीको लागि पनि त्यस्तै गर्ने, बीको पनि त्यस्तै यो लिने यो लिने यो लिने यो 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 गरेर हामीलाई त्यसलाई नै पोइन्टमा यहाँ बसाउने, बसाएपछि हाम्रो यो साइड पनि यस्तै कर्भ बन्ने हो। त्यो कर्भलाई सबभन्दा पहिला जोडिदिने, सबलाई जोडेर त्यसपछि हामीले हेर्ने हो के यहाँ यो एउटा स्ट्रेट लाइनमा एउटा कुन एउटा सबै लाइनमा आउँछ भनेको हाम्रो म मेरो हेरौँ यहाँ यो एउटा लाइनमै छ, यसै लाइनमा यो पनि आएको छ, यो पनि आएको छ, यो पनि आएको छ। त्यसैलाई एकपल्ट जोडिदिने, जोडेपछि एउटा हो जोड्ने, जोडेपछि हामी नाम लेख्ने, नाम यो सेन्टरमा भएकोलाई टी दिने, डिनोट गर्ने, यसलाई ए, यसलाई बी, यसलाई सी र यसलाई डी लेख्ने। त्यसपछि हामी यो नाम दिएपछि के गर्ने, ए र B, A plus T, T plus B जोडेर लेख्ने। हामी जस्तै लेख्ने हो। एदेखि टीको डिस्टान्स कति भयो हाम्रो, यहाँ हेरे यहाँ कति थियो 56.5 भनेको ए ए ए टी, एटी प्लस फेरि के भयो कति हो हाम्रो एटी आयो, एउटा टी बी सम्मको डिस्टान्स लेख्ने। त्यसपछि हामी फेरि सी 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 आ टीसम्मको, सी आ टी आ टी आ डीसम्मको डिस्टान्स एउटामा राख्ने भनेको टी डीसम्मको हाम्रो कति आएको छ? यहाँबाट यहाँसम्मको डिस्टान्स मेरो कति छ आएको? 56.5 प्लस 22। यहाँदेखि फेरि यहाँदेखि यहाँसम्मको पोइन्टमा कति आएको छ? 22.56.5 भनेको योदेखि यहाँसम्मको यति आएको छ। फेरि यहाँदेखि यहाँसम्मको यो यति आयो। फेरि यहाँदेखि यहाँसम्मको यो डिस्टान्स यो भयो, यो डिस्टान्स यो भयो। त्यसपछि हाम्रो के हो? टीदेखि जिरोसम्मको डिस्टान्स कति छ? टी भनेको टी हाम्रो कति आयो? यहाँ आएको छ 1.7, 1.774 आएको छ, 4 छ। त्यही नै हामीले यो टेबलमा बसाउने, यो टेबलमा बसाउने। यो टेबलमा हामीले सिम्पल फोर टाइम टेबल फोर त लेन्थ लागि टेबल के वान लिने, त्यो हाम्रो डिस्टान्स लिएकै थियो, त्यो 67 प्लस 22 जोडेर हाम्रो कति आयो? 78.5 आयो। त्यसपछि अर्को फेरि के कति जोड्यो? 22 plus 56.5 is to 78.5 आयो। त्यसको यो दुइटैको हामीले यो प्लस यो डिभाइडेड टू गर्दा हाम्रो मिन आयो। मिन आएपछि यो नि हाम्रो के भयो? लेन्थ भयो। त्यहाँ टाइम पिरियड मेरो कति थियो? टाइम पिरियड भनेको यहाँदेखि यहाँसम्मको डिस्टान्स कति थियो? यो 1.774 थियो। त्यो 1.774 4 थियो। त्यो 1.774 प्लसमा त्यसपछि के गर्ने? एन बाई टी निकालिदिने। एन बाई टी भनेको एन हाम्रो यति अब टी हाम्रो यो छ, यो गऱ्यो हाम्रो कति आयो? एन बाई टी गुणा थिच्नु होला, हाम्रो भ्यालु कति आउँछ? यति आउँछ। टी स्क्वायर हो, यसको स्क्वायरिङ गर्ने गऱ्यो, हाम्रो भ्यालु कति यति आयो। त्यसपछि यही नै हाम्रो के भयो? मिन पनि भयो, किनकि एउटा वान इन यति डिभाइड वान गर्दा यति नै आउँछ हाम्रो। त्यसपछि यहाँ हामी क्यालकुलेसन भयो। क्यालकुलेसनमा त्यो के थियो फर्मुला? फर्मुला यहाँ देख्ने हेर्ने फर्मुलामा हाम्रो थियो G equal to 4 pi square N by T square थियो। जुन हामी यहाँ हेरौँ 4 pi square T square T T S यो यतिको यहाँ निकाल्ने छौँ हामी, डाइरेक्ट फर्मुला नै हालिदिने, यति आएको छ सेम टु सेम। त्यो हिसाब क्यालकुलेट गरिदिएपछि हाम्रो कति आयो? यति आएको छ भनेको 984.737 आएको छ। त्यहाँ हामी यो सेन्टिमिटरमा रहेको छ, यसलाई हामी के मिटरमा कन्भर्ट गर्ने? मिटरमा कन्भर्ट गरेर यहाँ जान्छ पोइन्ट, यो पोइन्ट यहाँ जान्छ, यहाँ गएपछि यो कति 9.847 मिटर पर सेकेन्ड भयो। हाम्रो के यो एसआई युनिटमा गरेपछि मिटर पर सेकेन्डमा गरेपछि हाम्रो यति आएको छ। त्यसपछि हामी के गर्यो? पर्सेन्टेज इरर निकाल्ने। पर्सेन्टेज इररको लागि हामी हजुरलाई नै थाहा होला के हो भनेको पर्सेन्टेज इरर भनेको यो value minus standard value by standard value into 100 गर्दा हाम्रो पर्सेन्टेज इरर आउँछ। म पनि त्यही गरी यो value minus acceleration due to ग्राभिटीको form त्यो भ्यालु स्ट्यान्डर्ड भ्यालु के रहेछ? 9.8 रहेछ। 9.8 9.8 इन्टु 100 गर्दा मेरो कति आयो? यति पर्सेन्ट इरर आयो, 0.4848% हाम्रो के आयो? जी इरर आएको छ, जुन यो सबभन्दा कम रहेछ भनेको हाम्रो एक्सपेरिमेन्ट धेरै नै करेक्ट रहेछ। अब हामी हेरौँ यहाँ के रहेछ, to the value of acceleration due to gravity using bar pendulum is कति आएको छ? रिजल्ट लेख्ने, रिजल्टमा यो लेख्ने, रिजल्ट हाम्रो के आयो? 9.87847 meter per second आयो, जो धेरै नै करेक्ट आएको छ। प्रिक्वेसनमा हामी के गर्छौँ? द प्रिक्वेसनमा the angle of the releasing must be 4 degree भनेको 4 डिग्रीमा मात्रै एक्सटेन्सन गर्ने। The bar pendulum must have only one motion of the vibration भनेको बढी मोसन नगर्नुपर्ने, ओन्ली वान एउटा मोसनमा मात्रै भाइब्रेसन गर्नुपर्ने हो। यो एक्सपेरिमेन्ट अन्तर्गत यतिकै रहेछ कुराहरू, त्यो एक्सपेरिमेन्टको भइसक्यो। अब हामी यहाँ भिभिआई क्वेसन पो भाइभा भाइभाको एक्सपेरिमेन्टमा त भाइभा पनि सोध्ने हो सरहरू हामीलाई। त्यसमै भाइभामा इम्पोर्टेन्ट क्वेसनहरू यो रहेछ कि म एन्सर पनि लेखिदिएको छु। हजुर, यसको एन्सर यो एन्सर कपीमा न त मोबाइलबाट याद गर्न जाँदा धेरै नै राम्रो हुन्छ। योबाट क्वेसन, यो भिभिआई क्वेसनहरू यो च्याप्टरको लागि, एक्सपेरिमेन्टको लागि। What is the bar pendulum? यो क्वेसन भनेको अगाडि त बार पेन्डुलम केलाई भनिन्छ, जुनको एन्सर यहाँ रहेछ। Bar that are oscillated about the horizontal knife acting as a compound pendulum. Compound pendulum horizontal acting गर्छ, त्यसलाई नै बार पेन्डुलम भनिन्छ। What is the aim of this experiment? यो एक्सपेरिमेन्ट गर्नको एम के हो हाम्रो? यो to determine the acceleration due to gravity, bar pendulum measuring the time period at the different knife edge भनेको एक्सेलरेसन ड्यु टु ग्राभिटी पत्ता गर्ने उद्देश्यले हामीले यो एक्सपेरिमेन्ट गर्छौँ। त्यसपछि टाइम पिरियडको फर्मुला के रहेछ यो एक्सपेरिमेन्ट? यो 2 pi N by G रहेछ टाइम पिरियडको त्यो बार पेन्डुलमको formula. Why do we take mean of time for the oscillation? Mean of time किन लिन्छौँ? मिन किन लिन्छौँ? किनकि मेरो के maximum error can be reaction time and starting and stopping watch भनेको म्याक्स मिन किन लिन्छ? मिन अफ अक्सिलेसन भनेको दुइटालाई जोडेर दुईले घटाउँछु, दुईले डिभाइड गर्छु, त्यो मिन किन लिन्छौँ हामी? किनकि स्टपिङ र स्टार्टिङ र स्टपिङमा जुन इरर आउँछ, त्यो इरर नआओस् भनेको बढी हाम्रो भ्यालु करेक्ट आओस्, त्यसै लिएको हाम्रो अक्सिलेसनको मिन लिएको। Why do we prefer large number of oscillation instead of one? भनेको 20, 25 टाइमसम्म हामी किन अक्सिलेसन लिन्छौँ? To reduce the error in timer due to human reaction to get a more accurate mean period. हामी यो कारणले लिन्छौँ त्यो 20 25 पोइन्टको एक्सलेसन, किनकि ह्युमेन इरर र टाइम सुरु गर्न कम गर्न भ्यालु एकुरेट आओस्, त्यसको लागि हामी के हुन्छ 20 र 25सम्म अक्सिलेसन लिन्छौँ। Why should the amplitude of the oscillation is small? Small 4 degree नै किन लिने हो? Because the time period of the formula have under the assumption small oscillation. किनकि टाइम पिरियडको फर्मुला के हो? स्मल अक्सिलेसनको लागि मात्र रहेछ। त्यसपछि के छ? What are the precaution are taken during the experiment? Experiment गर्दा हामी के सावधानी अपनाउनु पर्ने हो? सावधानी हामी oscillation should be small, small oscillation लिने। त्यसपछि नाइफ should be sharp हुनुपर्ने हो। नाइफ जहाँ झुन्ड्याउने हामीले त्यो सार्प राम्रोसँग फिक्स हुनुपर्ने हो। The bar should not be slip during the oscillation. त्यो बार त्यहाँबाट नस्लिप हुनुपर्ने हो अक्सिलेसनको टाइममा। Timing should be taken for the large number of oscillation भनेको दुई चार अक्सिलेसन टाइमिङ नलिने, हामी कम्तीमा 20-25 पल्ट अक्सिलेसनको टाइम लिने हो। यति नै रहेछ यो एक्सपेरिमेन्टमा, यो एक्सपेरिमेन्ट नम्बर 5मा कुराहरू हजुरहरू हेर्नु होला। यहाँ यो धेरै इम्पोर्टेन्ट रहेछ एक्सपेरिमेन्ट हाम्रो टियुको टियुको इक्जाम फिजिक्स प्र्याक्टिकल इक्जाममा। हजुर यो भिडियो हेर्नु होला, च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। हस्, धन्यवाद साथीहरू।